मोहर चलचित्रले आज आइतबार पनि तहल्का मचाएको छ। आजबाट मोहर चलचित्रले बक्स अफिस कलेक्सनमा 10 दिन पार गरिसकेको छ र आज दशौं दिनमा पनि मोहर चलचित्रले देशव्यापी रूपमा हाउसफुलको बक्स अफिस कलेक्सन गरेको छ। मोहर चलचित्रलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। मोहर चलचित्रको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि मोहर चलचित्रले यतिखेर दोस्रो हप्तामा पनि तहल्का मचाइरहेको छ भने यतिखेर मोहर चलचित्रले हिन्दी चलचित्रभन्दा एकदमै धेरै हल र सोहरू पनि पाइरहेको छ र मोहर चलचित्रको हल सङ्ख्या र सो सङ्ख्या पनि दिन प्रतिदिन बढिरहेको छ र दर्शकहरूको डिमान्डमा यतिखेर मोहर चलचित्र रहेको छ। पल शाहको फ्यान फलो र क्रेज बबालै देखेको छ र आज पल शाह र बेनिसा हमाल पोखराको विभिन्न हल भिजिट गरेका थिए र पोखरामा पनि पल शाह र बेनिसा हमालको बबालै क्रेज देखेको छ। पोखराको विभिन्न हलमा पल शाह र बेनिसा हमाललाई भव्य स्वागत गरेको यतिखेर भिडियो र तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक भइरहेको छ र तहल्का मचाइरहेको छ। मोहर चलचित्र यही साउन 23 गतेबाट रिलिज भएको हो भने अहिलेसम्म आइपुग्दाखेरि मोहर चलचित्रले record break box office collection पनि गरिसकेको छ। यो चलचित्रमा पल शाह, बेनिसा हमाल, निधि शाहलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने मोहर चलचित्रमा ओम प्रतीकको डाइरेक्सन रहेको छ र पल शाहले यतिखेर हल हलमा तहल्का मचाइरहेका छन्। हिन्दी चलचित्रलाई पनि पछि पार्दै मोहर चलचित्र अघि बढिसकेको छ। यसरी दर्शकहरूले मोहर चलचित्रलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र 10 दिनदेखि यता पल शाह दिन रात नभनिकन हल भिजिट गरिरहेका छन् र तहल्का मचाउँदै आइरहेका छन्। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यसरी मोहर चलचित्रले 10 दिनदेखि यता तहल्का मचाइरहेको छ, record break box office collection गरिरहेको छ। हजुरहरूले अहिलेसम्म पनि मोहर हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। फिल्म एकदमै बवाल बनेको छ, एकदमै बवाल रिभ्यूहरू आइरहेको छ र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। हस् त, धन्यवाद।